नेपालमा अब एउटा यस्तो कमब्याक हुँदैछ जुन तपाईले कल्पना पनि गर्न सक्नुहुन्न। जुन नायकलाई विवादले घेरेको थियो, जसलाई उनका दुश्मनीहरूले भुलेर गएका थिए, अब उनी फर्किँदैछन् यस्तो धमाकेदार तरिकामा जसले नेपालका सबै बक्स अफिस रेकर्डहरू चकनाचुर बनाउनेछ। हो, उनी हुन् पल शाह, जसले लिएर आएका छन् आफ्नो धमाकेदार फिल्म महाराज धिराज। यो फिल्म यस्तो हुनेछ कि हलमा लागेको पहिलो दिनमै नेपालभरका सबै सिनेमा घरहरू हाउसफुल हुनेछन्। दुश्मनहरू जसले उनको करियर सकिएको ठानेका थिए, अब तिनै दुश्मनहरू टछाड मछाड गर्दै चिन्तित छन्। तर एक ठूलो ट्विस्ट, फिल्ममा अर्को चकित पार्ने नाम छ जय किशन बस्नेत, एक यस्ता कलाकार जसको भूतपूर्व चर्चा कम र विवाद धेरै रहेको छ। अब सबैको मनमा एउटै प्रश्न छ, के जयकिशनको प्रवेशले फिल्मलाई फाइदा पुर्याउँछ वा उल्टै पल शाहको कमब्याकमा बाधा हुन्छ? फिल्म नलाग्दै महाराज धिराजको नामले नै नेपालभर तहल्का मचाइरहेको छ, सोसल मिडियामा ट्रेन्डिङमा छ र दुश्मनहरूले पनि अब डराउन थालेका छन्, किनकि यो फिल्म पछि पल शाह बन्ने छन् फेरि एकपटक नेपालका नम्बर 1 सुपरस्टार। अब तपाईले आफ्नो क्यालेन्डर हेर्नुहोस् र क्यालकुलेटर सुरक्षित राख्नुहोस्, किनकि बक्स अफिस कलेक्सन यति धेरै हुनेछ कि तपाईको क्यालकुलेटरमै अट्ने छैन। महाराज धिराज आउँदैछ र नेपाली फिल्म इतिहास फेरि एकपटक नयाँ अध्याय लेख्न लागेको छ। के तपाई तयार हुनुहुन्छ नयाँ युगको साक्षी बन्न? तपाईलाई के लाग्छ, महाराज धिराज पल शाहको कमब्याक हुन्छ कि हुँदैन? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।